अब आउने 1.5देखि 2 महिनाभित्रमा एमआरआई सेवा सुचारू गरी अत्यन्त न्यून शुल्कमा यस भेगका बिरामीहरूलाई हामीले चाहिँ एमआरआई सेवा उपलब्ध गराउन सफल हुन्छौँ भन्ने एउटा जानकारी गराउन चाहन्छु। अब आउने 1.5देखि 2 महिनाभित्रमा एमआरआई सेवा सुचारू गरी अत्यन्त न्यून शुल्कमा यस भेगका बिरामीहरूलाई हामीले चाहिँ एमआरआई सेवा उपलब्ध गराउन सफल हुन्छौँ भन्ने एउटा जानकारी गराउन चाहन्छु। लुम्बिनी प्रादेशिक अस्पताल यस प्रदेशकै सबभन्दा ठुलो अस्पताल। यहाँ वार्षिक 4 लाखको हाराहारीमा बिरामीले ओपिडी सेवा लिन आउँछन् र 30 लाखको हाराहारीको बिरामी चाहिँ यसै अस्पतालमा सेवा लिने हाम्रो टार्गेट पपुलेसन अन्तर्गत पर्दछ। यत्रो ठुलो जनसङ्ख्यालाई सेवा दिने अस्पतालमा एमआरआई सेवा नभएको हुनाले प्रदेश सरकारले विगत 5 वर्षदेखि नियमित रूपमा लुम्बिनी प्रदेश अस्पतालमा चाहिँ एमआरआई सेवा हुनुपर्छ भनेर चाहिँ बजेट विनियोजन गरिराखेको थियो। विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ एमआरआई सेवा सञ्चालनमा ल्याउन सकेका थिएनौँ। यस आर्थिक वर्षमा हामीले एमआरआई खरिद गरी सम्झौता गरी आपूर्तिकर्ता श्री लुम्बिनी हेल्थ केयरले एमआरआई सामान मेसिन आयात गरेर जडान गर्ने काम सुरु गरिसकेको छ। अब आउने 1.5देखि 2 महिनाभित्रमा एमआरआई सेवा सुचारू गरी अत्यन्त न्यून शुल्कमा यस भेगका बिरामीहरूलाई हामीले चाहिँ एमआरआई सेवा उपलब्ध गराउन सफल हुन्छौँ भन्ने एउटा जानकारी गराउन चाहन्छु। साथै लुम्बिनी प्रादेशिक अस्पतालले यस भेगमा हामीसँग सिटी स्क्यान सेवा विगत 7 वर्षदेखि दिइराखेका छौँ। हामीकोमा 16 स्लाइसको सिटी स्क्यान छ र 7 वर्ष पुरानो मेसिन बारम्बार बिग्रिरहने हुनाले सङ्घीय सरकारले यस वर्ष हामीलाई 128 स्लाइसको कार्डियक सिटी, जुनबाट चाहिँ मुटुको पनि सिटी स्क्यान गर्न सकिन्छ, त्यो बजेट विनियोजन गरेको छ। त्यो पनि हामी खरिद प्रक्रियामा अगाडि बढ्दैछौँ। त्यो सेवा पनि यसै आर्थिक वर्षमा थप गरी यस भेगका बिरामीलाई थप गुणस्तरीय सेवा दिने जानकारी गराउन चाहन्छु।